नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। नेप्सेको कुरा गरौँ। नेप्से चाहिँ 2782.1 10मा गएर क्लोज भएको छ, जुन चाहिँ हेर्ने हो भने पछिल्लो दिनभन्दा चाहिँ 4 अङ्कले चाहिँ बढेको छ र प्रतिशत वाइज हेर्ने हो भने चाहिँ 0.17% चाहिँ बढेको छ। इन्टरडेमा हेर्ने हो भने चाहिँ लगभग लगभग 12 बजीसम्म चाहिँ कन्टिन्युस डाउन भएको थियो र त्यसपछि चाहिँ फेरि बढ्यो र अन्तिममा चाहिँ घटेर बन्द भयो, जसले गर्दाखेरि चाहिँ 151वटा स्टक चाहिँ बढ्यो र 105वटा घट्यो, 14वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनको कुरा गर्ने हो भने केएचपिएल, बुङ्गल, क्रेस्ट, एकेजेसिएल रहेको छ भने टप लुजरमा चाहिँ धेरै जसो तपाईँको म्युचुअल फन्ड्सहरू नै रहेको छ भने डेभेन्चर्सहरू पनि छ। त्यसपछि चाहिँ बाँकी टप टर्नओभरमा चाहिँ एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, एनजिपिएल रहेको छ भने टप भल्युममा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने एकेजेसिएल, रिडी, एनएचपिसी, एसओएचएल, पिसिआइएल रहेको छ। टोटल टर्नओभरको कुरा गर्नुहुन्छ भने 6 अर्बको कारोबार आएको छ, जुन चाहिँ राम्रै हो होइन त, कारोबारमा एकदम राम्रो भएको छ। अब यसलाई चाहिँ टेक्निकली हेरौँ, यो चाहिँ सामान्य जानकारी भयो नेप्सेको। अब अहिले टेक्निकली हेर्ने हो भने एउटा ग्रिन क्यान्डल बनेको छ। अब अहिले भर्खरै हेर्नुहुन्छ भने बजेट पनि आइसकेको छ। अब बजेटले के कसो असर पर्ला भन्ने कुरा हो। बजेटमा धेरै कुराहरू छ जसले गर्दाखेरि चाहिँ राम्रो पनि इम्प्याक्ट पर्छ भने तपाईँको थोरै कतै कतै नराम्रो इम्प्याक्ट पनि पर्न सक्ने चान्सेस छ। सो सबभन्दा बढी मान्छेलाई कन्सर्न भएको एउटै विषय छ अहिले, त्यो भनेको capital gain tax. Capital gain tax बढाइदिएको छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ त्यसले चित्त दुखिरहेको छ। तर प्रब्लम त्यो होइन, हेर्नुपर्ने तपाईँले के हो भन्दाखेरि यसलाई अलिकति राम्रो तरिकाले बुझौँ है। अहिले तपाईँको के भएको छ भन्दाखेरि पहिलाभन्दा अहिले जस्तै पहिला सर्ट टर्ममा चाहिँ 7.5% थियो, लङ टर्ममा 5% थियो भने अहिले त्यसलाई बढाएर लङ टर्ममा चाहिँ तपाईँको 7.5% गरेको छ भने सर्ट टर्ममा 10%। तर सबभन्दा राम्रो कुरा भनेको त्यही नै अन्तिम कर हो भन्ने चाहिँ समेटिएको छ, त्यो चाहिँ राम्रो कुरा। किन राम्रो कुरा हो भन्दाखेरि यसले अहिले सर्ट टर्म ट्रेडिङमा केही असर पर्न सक्ला भनेको अहिले नै बजार सर्लक्क तलमाथि जान सक्ले चाहिँ मैले तल यो भनेको छुइनँ कि सर्लक्क माथि गइहाल्छ, त्यसले गर्दा थोरै तपाईँको यो थोरै तल चाहिँ आउन सक्ला, तर जाने माथि नै हो। किन भन्दाखेरि यसलाई सिम्पली बुझौँ है त, अरू सबैले यसलाई चाहिँ नराम्रो तरिकाले बुझिरहेछन् भने अन्तिम कर भनेको के हो भन्नुको अर्थ यसपछि त्यो पैसा कमाएपछि त्यो जुन यदि कमाएको पैसा छ जुन सेयर बजारबाट, त्यसपछि चाहिँ अर्को कुनै पनि नै चाहिँ त्यसपछि कुनै ट्याक्स लाग्दैन। यो कुरा कति राम्रो हो। पहिला पहिला डर थियो एउटा मान्छेलाई कि भोलिको दिनमा अर्को कर लाउने हो कि, यो भएको पनि छ। पहिला पहिला एफपी निकाल्नेहरूलाई एकचोटि कर तिरिसकेपछि अनि यो होइन अन्तिम कर, त्यसपछि अझै कमाएको पैसाबाट पनि धेरै करहरू तिरायो, स्ल्याब रेटहरू थियो, 39% सम्मको स्ल्याब रेट थियो। कमाएको पैसामा पनि उनीहरूले मान तपाईँले 1 करोड कमाउनु भएको छ भने 1 करोडमा पहिले सुरुमा 7.5 लाख तिरिसक्नु भएको छ, लङ टर्म सर्ट टर्ममा गर्नुभएको छ, मान लङ टर्ममै 5% तिरिसक्नु भएको छ। तर त्यो बाँकीको 95 लाखमा पछि पनि त्यो स्ल्याब रेट तपाईँ जस्तो अब खर्च सर्च कटाएर इन्च होइन, अनि त्यो पछि तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पनि अब तपाईँको स्ल्याब रेट अनुसार 39% सम्मको तपाईँले तिर्नुपर्ने थियो, त्यो त एक्स्ट्रा थियो नि त। सो त्यसले गर्दाखेरि चाहिँ एउटा बजारमा त्यो कुरा चाहिँ नकारात्मक थियो। तर अहिले के भयो भन्दाखेरि अब त्यो अन्तिम हो, यसपछि तिर्नु पर्दैन। त्यो भनेको यो हाम्रो सानोतिनो लगानीकर्तालाई चाहिँ असर पर्न सक्ला इमिडिएटमा, भनेको 2.5% बढ्यो भनेर। तर यो सबैभन्दा बढी फाइदा हुने भनेको चाहिँ इन्स्टिट्युसन्सहरूलाई, जो ठुला लगानीकर्ताहरूलाई, उनीहरूले त्यो जति धेरै पैसा कमाउँथ्यो त्यसमा अब 7.5% मात्रै र 10% मात्रै। सोच्नुहोस् त अरू अरू ठाउँमा कहाँ यति धेरै स्ल्याब रेटहरू छ, 10% छ स्ल्याब रेटहरू, ए सरी 39सम्म, अहिले 29सम्म गरियो, अहिले घटायो, तर त्यही पनि 29% त छ नि त स्टिल। तर यहाँ भनेको 7.5% लङ टर्ममा लगाए सक्यो, एक वर्षमा साढे ल 10% भयो, त्यसपछि त छैन नि त बाँकीको। सो त्यो चाहिँ एकदमै राम्रो कुरा हो, यसलाई चाहिँ सकारात्मक लिनु। सर्ट टर्ममा चाहिँ अलिक तलमाथि भए पनि लङ टर्ममा चाहिँ एकदमै पोजिटिभ कुरा हो है, यो एकदमै पोजिटिभ कुरा हो। अब अरू चाहिँ मान्छेहरूको एउटा चाहिँ भनाइ के छ भन्दाखेरि ठिकै छ कमाउँदाखेरि तिरौँला, तर घट्दाखेरि पनि चाहिँ त्यसलाई चाहिँ हामीलाई राइट अफ गर्ने होइन, सेटल गर्ने व्यवस्था बनाइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हो। त्यो चाहिँ हो एउटा, त्यो पछि आउँछ। अब इन्टरनेट ट्रेड्सहरू आइसकेपछि, अझै धेरै डेरिभेटिभ्सहरू आइसकेपछि मार्केट, त्यसपछि त्यो कुराहरू आउन सक्ला। सो यसलाई चाहिँ नराम्रो नलिनुहोस्। र यसलाई अहिले अरू पनि के हेर्नुहोस् भन्दाखेरि यो पहिला हेर्नुहोस् त, यो पनि जेठ 15 गते यहाँ थियो, हेर्नुहोस् त, यहाँ पहिला के नै हेरौँ, यो जेठ तपाईँको यहाँ यसमा त छैन, म तपाईँलाई डेट वाइज नेप्से अल्फामै गएर हेरौँ। नेप्से अल्फामा चाहिँ ठ्याक्कै नेपाली डेट देख्न मिल्छ, सो त्यहाँ हेऱ्यो भने अझै बेटर हुन्छ। हेर्नुहोस् त, म त थोरै देखाउँछु, त्यसमा चाहिँ नेपाली डेट छैन, सो त्यसले गर्दा चाहिँ अलिकति यसमा चाहिँ नेपाली डेट छ, सो त्यो बेटर छ। यहाँ हेर्नुहोस् त, यो जेठको हेर्नुहोस् त 6 गते, यहाँ 7 गते, हेर्नुहोस् 14 गते यो। त्यसपछि जेठ 15मा आएको थियो लास्ट टाइमको पनि बजेट, त्यो बेला पनि हामीले चित्त बुझाएको थिएनौँ हो। त्यसपछि के भयो त, केही दिन तल झऱ्यो, अझै त्यसपछि पनि तल झऱ्यो, तर फेरि के भयो, असारको 15 गतेबाट त के भयो, बजार बढ्यो। त्यही भएर आत्तिहाल्नु पर्दैन। अहिलेलाई तत्काल बजारले के गर्न सक्छ भन्दाखेरि तत्काल केही दिन चाहिँ तल आउन सक्छ। सो यो तपाईँहरूलाई किन्ने अपर्च्युनिटी हुनसक्छ। अन्टिल अनलेस कुन बेलासम्म भन्दा यो लोलाई नब्रेक गरेसम्म सबभन्दा राम्रो भनेको यो 2668 भन्दा मुनि नआएसम्म चाहिँ होल्डै गर्दा बस्यो, यहीँ तलमाथि बस्छ, फेरि जाने माथि नै हो। Because तपाईँ अहिले मात्रै हेर्नुहुन्छ नि, यति दिनमा हेर्नुहोस् त, यो यति यसलाई डेटलाई क्यालकुलेट गर्नुहोस् त, हेर्नुहोस् तपाईँको लगभग लगभग कति दिन, 22 दिन, एक महिनाको हेर्ने हो भने अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ त। एकुमुलेसन डिस्ट्रिब्युसनमा हामी जाउँ, एक महिनामा हेर्नुहोस् त के भएको छ त, बाइङ हेर्नु त, एक महिनामा 25 करोड 12 करोड, एक महिनामा सेलिङ हेर्नुहोस् 12 करोड 11 करोड 11 करोड, किन्ने 25 करोड 12 करोड 11 करोड भनेको यता हेर्नुहोस् तपाईँको यो एकेजेसिएल युएनएसपिएल फालिएको छ, एनजिपिएल फालेको छ, यी स्टकहरू बाहेक यी स्टक त तपाईँको बाइङै भएको छ नि त्यति धेरै। वाइ बेच्नलाई हो त भनेको, सरी यहाँ लसमा बेच्नलाई हो त, प्रफिटमा बेच्नलाई हो नि त। सो यत्रो बाइङ भएको छ र एउटैबाट बाइङ भएको छ भने चाहिँ भोलिको दिनमा यो राम्रो हो कि। सो यसले चाहिँ तपाईँहरू नआत्तिनुहोस्। सर्ट टर्म एउटा कुनै प्यानिक एउटा सेलिङ आउन सक्ला, अलिकति मान्छेहरू यो कुरा नबुझेर, तर भोलिको दिनमा जाने माथि नै। सो भोलिको दिन भन्दाखेरि यही असारसम्म नै एउटा राम्रो हामीले हेर्न सक्छौँ। सो यसलाई अहिलेलाई चाहिँ कुरा गर्दा केही पनि नआत्तिकन आरामले बस्नुहोस्, एकदमै राम्रो ठाउँ हो यो बाई गर्नलाई। तपाईँले बाई गरेर एउटा असारसम्मलाई मजाले बस्न सक्नुहुन्छ। अब यो दिन हेर्नुहुन्छ भने तपाईँको जम्मा 4वटा मात्रै इन्डेक्स नेगेटिभ हो, त्यो पनि थोरै भने बाँकी सबै चाहिँ पोजिटिभ नै थियो। झन् हाइड्रो पावर हेर्नुहुन्छ भने त लगभग लगभग तपाईँको माथि माथितिर बस्न लागिसकेको छ। सो यो अल टाइम हाई छ, यो अल टाइम हाईलाई गएर अलिकति बजारले अभियसली यहाँ थोरै यो हेर्नु यो अल टाइम हाई थियो, यो लेभलमा त गएर अलिकति बजारले अलिअलि देखाइहाल्छ नि, थोरै अलिकति सेलिङ आउँछ। तर यो माथि गएर सोच्नु झन् यसपालि झन् हाइड्रो पावरहरूलाई अझै कति राम्रो राम्रो कुराहरू छ, जुन चाहिँ नचलेको लाइसेन्स मात्रै लिएको छ, नचलेकोलाई चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि होइन अब चाहिँ त्यो खारिज गरेर जो चाहिँ चलाउन सक्ने त्यसलाई चाहिँ लाइसेन्स दिने भन्ने कुरा छ होइन। भोलिको दिनमा आफ्नो चलाउन थालिसकेपछि त्यसको चाहिँ तपाईँको यदि प्रफिट हुने बित्तिकै अलिअलि तपाईँको चलाउन थालिसकेपछि आइपिओ निकाल्न मिल्ने, सो राम्रो कुराहरू छ, धेरै कुरा राम्रो छ। यो चाहिँ लङ टर्म सस्टेनेबिलिटीको लागि राम्रो छ। अहिलेलाई आत्तिएर फालिहाल्नु पर्ने ठाउँ छैन। र हामीले बालेन सरकारसँग यही नै एक्सपेक्ट गरेको थियो। के एक्सपेक्ट गरेको थियो भन्दाखेरि लङ टर्ममा चाहिँ तपाईँको राम्रो बनाउनु पर्छ, स्टेबल गभर्मेन्ट। पहिला पहिला कुरा हुन्थ्यो, अहिले चाहिँ उनीहरूले डिरेक्टली के भनेको छ भन्दाखेरि एनआरएन लिएर आउन सक्ने, नेपाली कम्पनीहरूलाई बाहिर लिस्टेड गर्न सक्ने, त्यसमा पनि अरू के के छन् भन्दाखेरि तपाईँको सर्ट टर्म डेरिभेटिभ्सहरूलाई लिएर आउने, त्यो कति राम्रो राम्रो कुरा त्यो उनीहरूले भनेको छ भने अभियसली गर्छ। यो चाहिँ एक्सन ओरिएन्टेड यो सरकारले गर्छ, त्यो अभियसली गर्छ। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, राम्रो छ बजार, अहिलेलाई किनेर आरामले होल्ड गर्ने टाइम हो। अब हेर्नुपर्ने कुरो भने स्टक्सहरू, कुन चाहिँ स्टक लिने भन्ने कुरा, त्यो स्टक्सहरू हेरेर तपाईँले लङ टर्म लगानी गर्नुभयो भने राम्रो छ है त। सो अहिलेलाई हेर्ने हो भने अहिलेलाई अबसम्म अब एउटा सर्ट टर्मलाई पनि हेर्नुहुन्छ भने यहाँसम्म आउँदाखेरि त फेरि बाई गर्न सक्नुहुन्छ, एकदम राम्रो छ, एकदम नआतिकन बस्नुहोस् र स्टप लसलाई यहाँसम्म बस्न सकिन्छ भने आरएसआई पनि हेर्नुहुन्छ भने के छ भन्दाखेरि आरएसआई हाम्रो लगभग लगभग 54 रेन्जमा छ। एमएसिडी पनि हेर्ने हो भने के छ त, एमएसिडी बढ्दो क्रममै छ। सो त्यो कुरा चाहिँ राम्रै छ, हल्का अलिकति सानो सानो छ, अलिक ठुल्ठुलो भयो त्यो बेटर। मान्छे के थियो भन्दाखेरि पर्खर हेरेको अवस्थामा थियो र यसमा हेर्नु चाहिँ कारोबार बढ्दै गएको छ। सो अल टुगेदर बजार गुड नै छ, कुनै पनि प्यानिक हुनुपर्ने जरुरी छैन है त। अब यसलाई हेर्नुहुन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसन पनि हेर्ने हो भने हेर्नुहोस् त, एक दिनमा हिजो सबभन्दा बढी बाइङ के भएको छ भन्दाखेरि एकेजेसीएल 25बाट 11 करोड र एकेजेसीएल 58ले 8 करोड फालेको छ, 25को फालेको छ, 25ले लिएको छ, एकेजेसीएल 77ले लिएको छ, एनएचपिसी 42, एनएचपिसी तपाईँको 77ले फालेको छ। यस्तो बाई सेल हेर्नुहुन्छ भने यही ट्रेडिङ स्टक्सहरू नै बढी बाई अनि सेलिङहरू भइरहेको छ। सो अल टुगेदर राम्रै छ होइन, यिनै हो कि स्टकहरू भोलिको दिनमा बढ्ने भन्ने हामीले ब्रोकर एनालिसिस अनुसार हेरौँ है त, ब्रोकर समरी अनुसार बाइङ र सेलिङ हेरौँ। सो 58बाट 44को बाई, 52को सेल, सेल बढी छ, 42बाट सेल बढी, 45बाट सेल बढी, 77बाट बाई बढी, 41बाट सेल बढी, 34बाट तपाईँको सेल बढी, सबैमा बढी बढी सेल देखिएको छ हिजो है। सो हिजो बढी सेलिङ नै देखिएको छ, तर त्यही पनि तपाईँको कुनै कुनै स्टकहरूमा चाहिँ राम्रो बाइङ देखिएको छ है। हिजो अब एउटा कति हिजो के थियो भन्दाखेरि आउने बजेटमा जे पनि हुनसक्छ, राम्रो न्युज आयो भने बढ्ला, बरु महँगोमा किनौला बेचिहालौँ, बरु बेचेर राखौँ, बरु बढ्यो भने बरु किनौला, घट्यो भने कमसेकम तल आएर त किन्न पायो भने हिजो मान्छे जेनरली तपाईँको बजेटको एक दिन अगाडि आउनुभन्दा लास्ट ट्रेडिङ डेमा चाहिँ अलिकति कारोबारमा तेज नै हुन्छ भनेको धेरै जसो सेलिङ गरेर बरु सेफ साइडमा बसौँ क्या। सेफ साइडमा बसेपछि भोलिको दिनमा बढ्यो भने किनौला, महँगोमै किनौला, तर बढ्ने त भयो नि त। तर घटिहाल्यो भने मान्छेले सेफ साइडमा बस्ने कोसिस गर्छन्। सो सेलिङ बढी भएको छ। सो अल टुगेदर हेर्ने भने हामी मेन ब्रोकर वाइज चाहिँ कसले सबभन्दा बढी बाइङ भएको छ, पुरानो स्टक्सहरू फेरि बाई भएको छ भने त्यसले चाहिँ राम्रो मानिन्छ। यो चाहिँ हाम्रो इन्भेस्टर गुरुको युट्युब च्यानल प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। हामीले एभ्रिडेको त्यो भिडियो एनालिसिस बनाउँछौँ र हेर्नलाई चाहिँ नबिर्सिनु होला र हामीले कमेन्ट्सहरू पनि लिने गर्छौँ। सर भिडियो क्वालिटी अपलोड गर्नुहोस् न, अपलोड गर्नुहोस् न है, वेट गरेको छु।
यो भिडियो डेली अपलोड गर्नुहोस् हजुरको भिडियो। ओके स्योर। अब अलिकति थोरै म व्यस्त भएर हो, आज अहिले आइहाल्छ होइन। फरवार्डको एनालिसिस गरिदिनु पर्यो भनेर भन्दै हुन्छ। फरवार्ड के छ त स्थिति? फरवार्ड हेर्नुहुन्छ भने फरवार्ड अलिकति तलपट्टि छ। अहिले यो बेच्ने टाइम छैन, माथि गएको बेलामा चाहिँ सेल गर्नुहोस्, किन यहाँ राम्रो असेसमेन्ट लगेर माथि फालिरहेछ, राख्ने चाहिँ होइन, माथि गएको बेलामा फाल्नुहोस्, यसलाई थोरै माथि गएको बेलामा फाल्नुहोस् है। योभन्दा तबसम्म यहाँ एकदम मुनि छ, योभन्दा मुनि त जाँदैन, गइहाल्यो भने स्टप लस तपाईँले यो लेभलमा राख्दा भयो। भनेको अर्थ 1014 भन्दा तल, 1000 भन्दा बिलो गयो भने चाहिँ स्टप लसै गर्नुहोस्, नभए अलिक माथि गएको बेलामा फाल्नु होला। कम्पनीहरूको सेयर कति होल्ड गरे कहिलेदेखि गरिएको छ भनेर हेर्न मिल्छ। कम्पनीहरूको सेयर कति होल्ड कहिलेदेखि गरिएको छ हेर्न मिल्छ। यही त कति होल्ड गरेको यही हो। तपाईँको यो एकोमोडेसन डिस्ट्रिक्ट जानुभयो भने यो सबै एक वर्ष भनेको एक वर्षमा उनीहरूले किनेर राखेको होल्ड गरेको कम्पनी एनएलआइसी 4 अर्ब, राधि 1.5 अर्ब, युएमएसएल 1.31, यो सबै राखेको छ यहाँ। यही नै होल्डिङ कम्पनी, यति होल्ड गरेर राखेको छ उनीहरूले। र सिबिबिएल आज लिएको, यसको बुक क्लोज डेट सकिएको हो सर कि छैन? सिबिबिएलको एकचोटि हेरौँ है त। सेसनमा गएर सिबिबिएल हेरौँ, यहीँ तपाईँको ठ्याक्क माथि हेर्न मिल्छ। के को बुक क्लोज डेट भन्नुभयो? बोनस सेयरको 25-26 त कुनको बुक क्लोज डेट भन्नुभयो? अब यो लास्ट डिभिडेन्ड तपाईँको 1182को 25/12 थियो, यो त सकिसकेको छ। र तपाईँको त रेसियो 2:1 त पहिले छैन त, के को बुक क्लोज भन्नुभयो मैले बुझ्दै बुझिनँ। राइस सेयरको हुन्छ बुक क्लोज अर होइन बोनस सेयरको कुनै पनि छैन। माबेल बाईको लागि कस्तो छ भन्दा हुन्छ, माबेल ठिकै छ, माबेल नराम्रो होइन, माबेल राम्रो छ। अस्ति नै एकचोटि चाहिँ बढाएछ बाई, यहाँ ब्रेकआउट चाहिँ दिएको थियो, अलिक तल आएको बेला पनि लिन सक्नुहुन्छ यो माबेल, यतातिर लेभल आएको होला 667तिर त राम्रो छ यो। आइएचएल 439को बाई चाहिँ के गरेर अहिले होल्ड गर्नुहोस्, अलिकति लसेस छ भने अहिले होल्ड गर्दा बेटर हो यो। डिएचएलको टार्गेट प्राइस भन्ने हुन्छ, डिएचएलको तपाईँको मिनिमम यहाँसम्म जान्छ, अस्ति नै यहाँ अलि सेलिङ त भएको छ भने चाहिँ 800सम्म राख्न सक्नुहुन्छ। जिबिएल बाई हुँदैन, अस्ति राम्रो नराम्रो सेलिङ छ यसमा तपाईँको। जिबिएल तपाईँको 58 नम्बर कन्टिन्युस सेलिङ छ, सो अहिले बाइङ चाहिँ हुँदैन यो स्टक, तपाईँको डिस्ट्रिब्युटेड स्टकहरू हो, यो चाहिँ हुँदैन। बिएचपिएल भन्ने हुन्छ, बिएचपिएल ठिकै छ, तपाईँको यो तलपट्टि छ, यो त्यही भएर यो लिन चाहिँ सकिन्छ, एकदमै यो बेस बनाएको छ, यहाँ राख्न मिल्यो, सो यो लिन मिल्यो। मिनिमम टार्गेट चाहिँ तपाईँको 627 छ, सेकेन्ड टार्गेट तपाईँको 724सम्म। सर के भएको डिपोजिट गरिसक्दा पनि सेयर खातामा ट्रान्सफर गरिदिँदैन, सेयर फोन गरेर ट्रान्सफर गर्नु लाउनुपर्छ ब्रोकर नम्बर 8 को सर, केही सुझाव होइन? त्यसो त आफै आउनु पर्ने, तपाईँको पेमेन्ट भइसकेको छ भने तपाईँको T+2 भनेको तपाईँले किनिसकेपछि 2 दिनपछि खातामा आइसक्नु पर्ने हो। आएको छैन भने ब्रोकरलाई फोन गर्नुहोस्, ब्रोकर त्यस्तै टर्चर दिइरहेछ तपाईँलाई ब्रोकरले भने म तपाईँलाई सल्लाह दिन्छु ब्रोकर चेन्ज गर्नुहोस्। त्यो पनि तपाईँले आफूले पैसा दिएको पनि खातामा आएन भने टाइममा त कसरी बेच्ने त, त्यस्तो त नहुनु पर्ने, त्यो चाहिँ अलिकति त्यो हुँदैन। बरु पैसा तपाईँको खातामा नहाल्ने त्यो चाहिँ हुनसक्छ तपाईँले बेचिसकेपछि, तर सेयर खातामा नहाल्ने पैसा दिएछ त्यस्तो चाहिँ हुँदैन। भएको छ भने ब्रोकरलाई सब कल गर्नुहोस्, यदि ब्रोकरले पनि तपाईँलाई चाहिँ रेस्पोन्ड गरेन भने ब्रोकर चेन्ज गर्नुहोस्। सर रिडी र एकेजिसिएल सेल हो होइन, अलिकति माथि गएको बेलामा सेल गर्नुहोस्। अब रिडी र एकेजिसिएल राम्रो देखिएको छ, हुँदैन। डिएचएल बाई गर्ने सर, डिएचएल बाईको लागि चाहिँ एकचोटि हेर्नुपर्छ है। डिएचएल बाईको लागि चाहिँ अहिले हुँदैन, तल आउनु दिनुहोस् अनि यहाँ यो लेभलमा अनि लगभग 575को रेन्जमा आउनु दिनुहोस् अनि मात्रै, अहिले चाहिँ हुँदैन। अपी टार्गेट, अपी त राम्रो छ, मिड टर्मको लागि राम्रो स्टक हो यो। मिड टर्मलाई तपाईँले एटलिस्ट 30-40%को गेन राख्न सक्नुहुन्छ अपीलाई। MEL and city holds or sell before lock in please. Sell तपाईँको लक इनभन्दा पहिला फालिदिनुहोस् म त भन्छु यिनीहरूलाई, फेरि तल आएको बेलामा बरु किन्नु होला। बिएससिएल 550को बाई छ, टार्गेट कति होला सर, अनि एड गर्न मिल्छ कि मिल्दैन? बिएससिएल त अस्तिसम्म बढिसकेको छ, राम्रो छ, एड चाहिँ अलिक बढिसकेको कारणले चाहिँ एड चाहिँ नगर्नुहोस्, बरु सेल चाहिँ तिर हेर्दा हुन्छ। यो स्टकहरूले अलिकति सेलतिर चाहिँ हेर्दा हुन्छ, एड नगर्ने। सो युएमएसएल एनएचपिसी होल्ड गरौँ कि सेल? एनएचपिसीमा चाहिँ अलिकति बरु सेल छ होइन। एनएचपिसीको के छ आरएसआई, एनएचपिसी हेरौँ नि त। युएमएसएल त राख्दा भयो, लङ टर्मलाई राम्रो छ। यसको आरएसआई चेक गरौँ है, आरएसआई के छ?
आरएसआई 56 छ, 60 क्रस भयो भने चाहिँ होल्डै गर्दा हुन्छ। अहिले हेर्नुहोस् न, अहिले चाहिँ होल्डै गर्दा बेटर हो यो स्टकहरू। र 6 मन्थको लागि होल्ड गर्नुपर्दा कुन ठिक होला? अपी, एनजिपिएल, युएमएचएल र युएनएसपिएल हुँदैन, अपी गर्दा भयो, युएमएचएल गर्दा भयो। एनजिपिएलमा पनि अलिअलि सेलिङ चलिरहेको छ, युएमएचएल सेलिङ चलिरहेको छ, अपी र युएमएचएल गुड छ। नमस्कार सर, एसएनएलआई इन्भेस्टको लागि सही अनि एलएसएल हेरिदिनु न प्लिज। एसएनएलआई अलि इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि अब यो प्राइस चाहिँ तलै छ। अब इन्सुरेन्सहरू पनि तपाईँको राम्रो राम्रो हुने देखिरहेको छ। यसमा तपाईँले ओबिबी चेक गर्नुहोस् न के छ त। ओबिबी डाउन छ, हुँदैन सर यो चाहिँ। अर्को चाहिँ एलएसएल भन्नुभएको थियो, यसको चाहिँ ठिक छ, एलएसएल चाहिँ होल्ड गर्दा भयो, एलएसएल ठिक छ। फरवर्डको एनालिसिस गरिदिनु न भने फरवर्ड मैले भनिसकेँ अघि नै, फरवर्ड तपाईँसँग छ भने चाहिँ बरु अहिलेलाई बेच्नु पर्दैन, माथि गएको बेलामा चाहिँ सेलिङ चाहिँ गर्नुहोस्, किन यसमा राम्रो सेलिङ छ। अब माथि गएको बेलामा सेल चाहिँ गर्ने, यो लेभलतिर गयो भने 1200को लेभलमा, 1150, 1200को लेभलमा गएको बेला फालिदिने यसलाई है। I hope सबैजनाको मैले एन्सर दिएँ होला। यदि अब अहिलेको लागि हेर्ने हो भने अहिले आत्तिएर फालिहाल्नु पनि केही पनि मैले देखेको छैन। अहिले थोरै आउँछ तल, नआत्तिनुहोस्, जाने माथि नै हो, अलिकति टाइम चाहिँ लाग्छ, 1-1.5 महिना चाहिँ लाग्ला। पहिलाको हिस्ट्री त्यही नै रिपिट भएको छ, पहिला पनि हेर्नुहुन्छ भने त्यस्तै नराम्रो बजेट थियो र अहिले त बजेट राम्रो छ कि मान्छेले नराम्रो तरिकाले सोचे मात्रै हो। सबैको 2.5% बढी तिर्दैमा केही फरक परेन कि। मेन यसलाई चाहिँ सिम्पल कुरा तपाईँलाई म एउटा सिम्पल वेमा तपाईँलाई म बुझाउँछु। सेयर बजार चलाउने भनेको ठुला लगानीकर्ताले हो। यदि ठुला लगानीकर्ताहरूलाई तपाईँले पोजिटिभ माहौल दिनुभयो भने उनीहरूलाई सोच्नुहोस् त, अब उनीहरूले बाहिर लगानी गर्यो, बाहिर कमायो भने उनीहरूको स्ल्याब रेट छ 29%सम्म तिर्नुपर्छ ट्याक्स भने, यहाँ त अन्तिमै कर 10% भयो नि त, त्यो पनि एक वर्षमा। र ठुला लगानीकर्ता एक वर्षमा त किनबेच गर्दैन, लङ टर्ममा बेच्छ भने चाहिँ उनीहरू त 7.5% त हो नि, कहाँ 7.5% कहाँ 29%। सो यो सोचेर तपाईँहरूले लगानी गर्नुहोस् कि। सो ठुलो लगानीकर्तालाई एकदम बेटर हो, यसलाई नेगेटिभ वेमा चाहिँ नलिनुहोस्, एकदमै टु गुड है यो। सो त्यही भएर चाहिँ आरामले बस्नुहोस्, बजार राम्रै छ र बजार एकदम राम्रो जानेवाला छ है। सो असारसम्म गएर एउटा राम्रो सेलिङ चाहिँ आउँछ, त्यो बेलामा फेरि बेच्नु होला, then फेरि ट्रेड गर्नुहोस् र एउटा स्टक किनेर एउटा स्टक लङ टर्मलाई चाहिँ राख्नुहोस् है त। सो I hope सबैजनाको क्वेरिजहरू पनि क्लियर भयो होला। केही कुरा जान्नु मन छ भने प्लिज do comment र हाम्रो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला यदि कसैलाई चाहिन्छ भने, र लाइक गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much तपाईँलाई। Keep learning, keep growing, keep trading.